म आफै अहिले जो जेनजीको आन्दोलनका नेताहरू भनेका छन् उहाँहरूभन्दा 6-7 वर्ष उमेरले कान्छै रहेछु हैन। हाम्रै पुस्ताको आन्दोलन हो यो हिसाबले भन्ने हो भने अब आउने पुस्ताकोले पनि यो जेनजी साथीहरूले 184 सिट जिते पनि यो देशमा विकास गर्न सक्दैनन्। युवा शक्तिहरू एक हुने हो कि भनेर अहिले हामी यसको छलफल गरिरहेका छौँ। अब म उहाँ साथीलाई भन्छु, त्यो वार्ता गर्न गएको प्रमुख अब हाम्रो त काका पर्नुहुन्छ उहाँ उमेरका हिसाबले होइन, किन 6-7 वर्ष जेठो भए त काकै हुनुभयो नि। यो कस्तो भने आधा पोलेको आलु जस्तो संविधान फालौँ कि राखौँ भन्ने साथीहरू त वार्ता गर्न गएका थिए। अहिले यत्रो 75जना मान्छे मरे, त्यसको पहिलो मुद्दा नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रतिनिधि सभाको विघटन भन्ने थियो। यो सरकारलाई लाजको कुरा हो, भ्रष्टाचारका विरुद्धमा आएको सरकार र नेपो बेबी किड्समा आएको सरकार। अहिले सरकार पक्षका मान्छेका छन् भने पनि उनको पनि बाहिर सम्पत्ति सार्वजनिक हुनुपर्छ। अब यहाँ कसैलाई छोड्नु हुँदैन। बच्चा मार्नेहरू खुलमखुला हिँडिराखेका छन्, अनि जो आन्दोलनमा सहभागी भयो तिनीहरूलाई भिडियो हेर्दै पक्रिराखेका छन्। अनि ती आन्दोलनमा सहभागी नभइदिया भए सुशीला आमा तपाईँ पाबन्दी कसरी हुनुहुन्थ्यो? तपाईँलाई टिका लगाइदिन्थे। पहिलो कुरा आफ्नो देशको प्रधानमन्त्री जनताले आफै छान्न पाउनु पर्यो।
ज्ञानेन्द्र शाहीसँग कुराकानी गर्दैछौँ। उहाँको परिचय विभिन्न आयामका छन्। सुरुमा सामाजिक अभियन्ता, सामाजिक विकृति विसङ्गति विरुद्ध उहाँले खरो आवाज उठाउनुभयो र जनताको देशकै एउटा ढुकढुकी बन्नुभयो र त्यसपछि उहाँ माननीय बन्नुभयो। 2079 सालको निर्वाचनमा उहाँले प्रत्यक्ष निर्वाचन जितेर माननीयको पहिचान बनाउनु भयो र संसदमा पनि खरो रूपमा देशका मुद्दा, जनताका मुद्दा उठाउँदै आउनुभएको थियो। यति बेला राप्रपाका प्रवक्ता समेत हुनुहुन्छ। संसद विघटन भएको छ जेनजी आन्दोलनपछि। संसदमा जनताका देशका मुद्दा खरो रूपमा उठाउँदै गर्दा यो विघटन भइसकेपछि कसरी दिनचर्या चलिरहेको छ, के कस्तो काममा व्यस्त हुनुहुन्छ, यिनै विषयमा कुराकानी गर्दैछौँ।
अब अहिले विशेष गरेर जेनजीहरूको मागको सम्बन्ध म आफै अहिले जो जेनजीको आन्दोलनका नेताहरू भनेका छन् उहाँहरूभन्दा 6-7 वर्ष उमेरले कान्छै रहेछु होइन। हिजो हामीले आन्दोलन गर्दाखेरि पनि 25 वर्षको थिएँ म त्यतिखेर त्यो अभियान सुरु गर्दाखेरि। अब 28-29मा करिब करिब चुनाव जितियो अनि अहिले 32-33 भइयो। त्यो भावनाले हाम्रै पुस्ताको आन्दोलन हो यो हिसाबले भन्ने हो भने जुन अहिले आन्दोलन भइराखेको छ, जुन सरकार परिवर्तन भइराखेको छ होइन। अब त्यो भावनाले अहिले यसमा आन्दोलन त भयो, मान्छे त मरे, सरकारी संरचना पनि भत्कियो, सरकार पनि परिवर्तन भयो, तर यसको परिणाम के हो? अहिले चाहिँ हामी यो परिणाम कसरी उपलब्ध गराउने? राजनीतिक उपलब्धिलाई अर्थात् राजनीतिक उपलब्धि सिर्फ कुर्सीको परिवर्तन मात्रै हो कि देशको सुशासन, भ्रष्टाचार, व्यतिथिका विरुद्धमा सिस्टमको परिवर्तन हो? यहाँ यो भन्ने बित्तिकै धेरै मान्छेले के सोच्छन् भने राजा या गणतन्त्र मात्रै जानेका छन् नेपालीहरूले, त्यो मात्र होइन। जस्तो नेपालका संविधानका कैयौँ धाराहरू छन् जसले अब आउने पुस्ताकोले पनि यो जेनजी साथीहरूले 184 सिट जिते पनि यो देशमा विकास गर्न सक्दैनन्। त्यस्ता कानुनी जटिलता छन्, त्यस्ता संवैधानिक जटिलता छन्। ती जटिलता अन्तरिम संविधान जारी गरेर सल्टाउने हो कि त्यसका लागि तपाईँको युवा शक्तिहरू एक हुने हो कि भनेर अहिले हामी यसको छलफल गरिरहेका छौँ। जस्तै
यसका लागि त जस्तै चुनावबाट फेरि संसद आएर अनि संशोधनमा जानुभन्दा त बरु संसद पुनर्स्थापना गरेर जुन जुन यहाँले भने जस्ता अप्ठ्याराहरू छन् तिनीहरूलाई संशोधन गरौँ, सल्ट्याउँ, त्यसपछि चुनावमा जाँदा बरु सर्टकटबाट समाधान होला नि त।
होइन
के हो यो, कसरी हो त यो पुरा गर्ने चाहिँ?
होइन होइन यो नेपालमा चाहिँ म अचम्म लाग्छ, अमेरिका पनि गएँ म, अस्ट्रेलिया पनि गएँ, त्यहाँका युवा साथीहरूमा चाहिँ एउटा ज्ञान हुन्छ। राजनीति गर्दैनन् त्यहाँको मान्छेले, धेरै कमले गर्छन्, तर उनीहरूले आफ्नो संवैधानिक ज्ञान, आफ्नो देशको कानुन नीति नियम बुझेका हुन्छन्। तर हाम्रो देशमा जेनजीको कमान्डर भन्ने साथीलाई पनि संविधान थाहा थिएन र आज पनि केही बोलिराखेका छन् होइन। अब म उहाँ साथीलाई भन्छु, त्यो वार्ता गर्न गएको प्रमुख अब हाम्रो त काका पर्नुहुन्छ उहाँ उमेरका हिसाबले होइन, किन 6-7 वर्ष जेठो भए त काकै हुनुभयो नि। अब त्यहाँ उहाँहरूलाई त्यो संविधानको ज्ञानै रहेनछ भन्ने कुरा त उहाँले बताइसक्नुभयो। कानुनी ज्ञान ओभर कम, अङ्ग्रेजी चाहिँ ज्यादा जान्ने, तर नेपालभित्रको कानुन चाहिँ बुझ्दै नबुझ्ने। त्यो अल्प ज्ञानका कारणले गर्दाखेरि अहिले देश अराजकताको स्थितिमा पैदा भएको छ। त्यो भए हुनाले अहिले जस्तै यही संविधान तपाईँको यही संसद फेरि पुनर्स्थापना गर्ने हो भने त जेनजीका माग त पुरै हुँदैन नि। भने अब नयाँ जनादेशमा जाउँ, नयाँ जनादेशमा जाने हो भनेपछि त राष्ट्रिय सभा जीवित छ, हो यही कानुन बुझ्दैनन्, यो ज्ञान छैन।
भन्नाले राष्ट्रिय सभाबाट आवश्यक कानुन संशोधन गरेर प्रक्रियामा लग्न सकिन्छ।
अब यो कुरा तपाईँसँग पनि म भन्दैछु, तपाईँलाई पनि सिकिराख्नुहोस् यो। जस्तो धेरै मान्छेलाई के लाग्छ भने अब आउँछ नयाँ संसद, नयाँ संसदमा साथी युवा साथीहरूले जितेर आउँछन् अनि तिनीहरूले जितेर देश बनाउँछन् भने त्यो कसरी बनाउँछ? राष्ट्रिय सभा जीवित छ, राष्ट्रिय सभामा को छ सबभन्दा बढी? माओवादी छ, एमाले छ, काङ्ग्रेस छ, अनि मधेसवादी दलहरू छ होइन।
कङ्ग्रेस छ,
अनि कुनै पनि
भोलि नीतिगत संशोधन प्रतिनिधि सभाबाट भयो भने राष्ट्रिय सभामा अड्किन सक्ने भयो।
अड्किन होइन, राष्ट्रिय सभाले नेपालमा कुनै पनि संविधान संशोधन गर्दा होस् वा कुनै पनि कानुन बनाउँदा होस्, कुनै पनि विधेयक पास गर्दाखेरि होस्, प्रतिनिधि सभाले पास गरेर मात्रै बन्दैन भन्ने कुरा बुझाउन आवश्यक छ। यसका लागि राष्ट्रिय सभाको सहमति चाहिन्छ। प्रतिनिधि सभाले पास गरेपछि राष्ट्रिय सभामा पनि पास हुन्छ। त्यो पास भइसकेपछि मात्रै राष्ट्रपतिले लाछाप लाउने हुन्। राष्ट्रपति त काङ्ग्रेसका छन् अहिले, यिनले लाछाप लाउँछन् कि लाउँदैनन्? यहाँभन्दा अगाडिका राष्ट्रपतिले लाछाप लगाइदिएनन्, तपाईँलाई धेरै कुरा थाहा छ होइन?
प्रश्न छ।
अब हामी प्रतिनिधि सभामा ल अहिले जेनजी युवा साथीहरू नयाँ आएको हाम्रो कुलमान साथीहरूले सबैले पार्टी खोलेर 184 सिट ल्याउनु भयो। संविधान संशोधनको लागि त 184 ल्याउनुपर्छ। 184 ल्याएर तपाईँले संविधान संशोधन गर्नुभयो भने पनि राष्ट्रिय सभामा गएर अट्किन्छ। राष्ट्रिय सभाले पास गरेर यदि राष्ट्रपतिले सिग्नेचर गरेन भने के गर्नुहुन्छ भने यो कस्तो भने आधा पोलेको आलु जस्तो, यो आधा पोले आलु हुन्छ नि, आधातिर पाएको छ आधातिर काँचो छ, त्यस्तो किसिमको व्यवस्था जीवित राखेर अनि देश र जनताको हितमा काम गर्छौँ भनेर जुन भरम सरिराख्नु भएको छ, यो भरम वास्तविक बुझाउनु अहिले हामी युवा पुस्ताको काम हो।
जस्तै
अहिले आवश्यक के थियो? राष्ट्रिय सभा पनि खारेज गरिदिन पर्थ्यो, राष्ट्रपतिलाई पनि बाई बाई गरिदिन पर्थ्यो, यो संविधान अन्तरिम संविधान जारी गर्न पर्थ्यो। यदि प्रधानमन्त्रीले
नयाँ प्रक्रियाबाट देशलाई निकास दिन जानु पर्थ्यो।
हो त्यो चाहिँ जानेनन् या बुझेनन्, युवाहरूले बुझेनन्, उनीहरूलाई लटपटाइयो। अब वार्ता गर्न त कस्ता गएका थिए साथीहरू, तपाईँलाई थाहा छ नि, संविधान फालौँ कि राखौँ भन्ने साथीहरू त वार्ता गर्न गएका थिए। ल आफै भन्नु न, कति त्यो संवैधानिक ज्ञानको त कमी त छलछली देखिन्थ्यो नि त त्यहाँ। भने जो साथीहरू वार्तामा जानु पर्थ्यो तिनीहरू गएनन्, जो मरे तिनका परिवारले कहीँ कुरा राख्न पनि पाएनन्, जो आज सरकारमा छन् ती जेनजी नै होइनन्। अब आज सरकारमा भएका 99% मन्त्रीहरू जेनजी होइनन् र उनीहरूको आन्दोलनसँग कुनै लिनु पनि छैन, दिनु पनि छैन। कोही
भन्नाले यो सरकार जेनजीको आन्दोलनबाट बनेको, जेनजीकै अपनत्व छ भनिन्छ नि अहिले।
कहाँ छ?
यो
एकजना बब्लु गुप्ता बाहेक अरू को छ? एकजना खेलकुद मन्त्री हुनुहुन्छ बब्लु गुप्ता, आदरणीय मेरो भाइ हुनुहुन्छ, लामो समय हामी सँगै काम गरे हो, सँगै काम गरेर हामी हुर्केको 6-7 वर्ष भइसक्यो सँगै काम गरेको, धेरै सामाजिक योगदान गर्नुहुन्छ, आज राम्रो काम गर्नुभएको छ, म खुसी छु।
तपाईँ सँगै हुनुहुन्थ्यो।
तिनी बाहेक अरू को छ? ल भन्नुहोस् न। कोही पूर्व सचिवहरू बसेका छन् जो देशको सबैभन्दा बढी भ्रष्टाचार गर्ने अखडाको मालिक भएर बसेका छन्। कोही पूर्व न्यायाधीश छन् जो भ्रष्टाचारका फाइलहरू लुकाउँदा लुकाउँदै तपाईँको उनीहरूको जीविकोपार्जन चलेको छ, जसका छोराछोरी आज अमेरिकामा छन्, युरोपमा छन्, नेपो बेबी किड्सहरू छन् उनीहरू, होइन? कोही सञ्चार क्षेत्रबाट आएका छन् तर उनको सम्पत्ति आज हेर्ने हो भने तपाईँले गर्न सक्नुहुन्न। अब त्यस्तो मान्छेहरू आज आएका छन्, होइन?
जस्तै
अब होइन भन्नु न, कोही एमालेकै कार्यकर्ताहरू आज मन्त्री भएको छ, खुलम खुला केपी ओलीले त भनिराख्नु भएको छ हलानो त मेरो कार्यकर्ता हो भनेर। अब भनेपछि अब उनीहरू आन्दोलनमा कसरी आए, कहाँबाट आए? मैले त कहीँ सडकमा देखिनँ।
भनेपछि हाइज्याक भयो सरकार।
त्यो भयो हुनाले अहिले सरकार हाइज्याक भयो के भयो अर्को पाटोको कुरा हो, तर यसका उपलब्धिलाई संरक्षण गर्नुपर्छ। जसो 62-63 सालमा माओवादीले हतियार उठाएर आयो, उसको एउटा मात्रै माग थियो माओवादीको त्यतिखेर, के भने उहाँहरूको प्रत्यक्ष निर्वाचित कार्यकारी। हतियार बोकेको माओवादीलाई पनि लास्टमा तपाईँको रणबल्लामा पारियो र आज त्यो मुद्दा स्थापित भएको छैन। अहिले यत्रो 75जना मान्छे मरे, त्यसको पहिलो मुद्दा नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रतिनिधि सभाको विघटन भन्ने थियो। अब त्यो पनि अहिलेको सरकार लागू गरेन भने कति मान्छे मरेर मात्र तपाईँको यो देशमा व्यवस्था परिवर्तन हुने हो त? जनताले आफ्नो प्रधानमन्त्री आफै छान्न नपाउने हो त? भ्रष्टाचारीलाई कारवाही गर्न कसले रोक्यो यो सरकारले? 2.5 महिना त पुग्यो त बा। अनि यसो न सानसानो माछा यसो पक्रे जस्तो गरेर देखाएर सेन्टिमेन्ट क्यासअप गरेर हुन्छ?
जस्तै यही विषयमा आउँदै थिएँ म।
म अहिले जस्तै अहिलेको सरकारलाई म बताइदिन्छु यहाँ, तपाईँसँग यदि त्यो कुरा तपाईँको रेकर्डमा छैन भने होइन, हामी प्रतिनिधि सभामा उठाएका हाम्रा फाइल छन्, गएर हेर्दा हुन्छ। हामीले प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई अगाडि राखेर होइन, मन्त्रीहरूलाई अगाडि राखेर यो फाइल छानबिन गर भनेको छ। ओम्नी छ, गिरिबन्धु छ, होइन, वाइट बडी छ, सञ्चार मन्त्री अहिले खुब बात मार्दै हिँड्नु भएको छ, एनसेल छ, मुद्दा जितेको हामीले, म हो यहाँ अगाडि आएर भेटै हुन्छ मसँग, के भएको थियो तपाईँको भन्दा हुन्छ। अब त्यतिखेर तपाईँ एनसेलबाट विज्ञापन खाएर मिडिया चलाउनुहुन्थ्यो, त्यही भएर एक शब्द पनि तपाईँले एनसेलमा बोलाए मैले सुनेको छैन। त्यो एनसेलले 62 अरब रुपियाँ सम्मानित सर्वोच्च अदालतबाट मुद्दा हारेको छ, तर आजसम्म पैसा तिरेको छैन। त्यो फाइल आज पनि अख्तियारमा छ, त्यो खोलिदिनुहोस् न। कसले रोकेको छ तपाईँलाई? अहिले तपाईँलाई रोक्नका लागि त कोही दल आएको छैन। हो, त्यो भएको हुनाले अहिले घुमी घुमी जाँदाखेरि होइन काम भन्ने होइन, जो युवा साथीहरू जानु पर्थ्यो तिनीहरू मन्त्री नभएको परिणाम हो।
गफ गरे जस्तो काम गर्नु हुँदैन रहेछ।
अब अहिले त स्पष्ट छ नि त यसमा के छ भने अब तपाईँको जसको होटल जलाए उनीहरूले यो आन्दोलनमा लगानी गरेका छन्। तपाईँले त थाहा पाउनु भयो नि त, मैले नाम किन भन्नु पर्यो, स्पष्ट थाहा भएको छ। जो आज नेपालको एक नम्बर माफिया भनेर हिजो शेरबहादुर देउवाको सरकारमा होस् या केपी ओलीको सरकारमा होस्, हिजो तपाईँको करका दर रेट फेरबदल गर्नका लागि जनार्दन शर्माको सिसिटिभीको तार काट्ने काममा होस् या तपाईँको नेपालका ठुल्ठुला ठेक्कामा तपाईँको सेटिङ गर्ने मान्छे, तपाईँलाई स्पष्ट थाहा छ त्यो मान्छेको नाम सब।
सरकार बनाउन गिराउन उनी भूमिका खेल्छन्।
अब तिनै मान्छे अहिले सुदन गुरुङको उसमा त फन्डिङ गरेको भनेर त स्पष्ट आएको छ त। त्यो सुदन गुरुङले जवाब दिए हुन्छ नि त, नत्र आएर भेटेर जवाब दियो काकालाई आदरणीय।
जस्तै यहाँले यो कुरा गरिरहँदा जस्तै सुशासनको पहिलो खुड्किलो त अहिले मन्त्री मण्डल विस्तार 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, जनताले थाहा पाउनुपर्छ, प्रधानमन्त्री मन्त्री सबैको।
होइन होइन हामीले
यहाँले भनिसक्नुभयो 2.5 महिना बित्यो, 60 दिन कट्यो। जनताले यो सरकारका सुशासनको कुरा गर्ने, भ्रष्टाचार रोक्नुपर्छ भन्ने त्यो जगमा बनेको जेनजी विद्रोहको जगमा बनेको सरकारका प्रधानमन्त्री मन्त्रीको सम्पत्ति विवरण के कति भनेर जनताले त अहिलेसम्म थाहा पाएनन् नि। के भन्नुहुन्छ यसमा?
अब यो सरकारलाई लाजको कुरा हो, भ्रष्टाचारका विरुद्धमा आएको सरकार र नेपो बेबी किड्समा आएको सरकार। नेपो बेबी किड्स अङ्ग्रेजीमा अलिकति नमिल्ला, नेपालीमा यसलाई भन्ने हो भने आफ्नो भन्ने हो भने कुनै पनि अमेरिका जान पाइन्छ, अस्ट्रेलिया जान पाइन्छ, तर सरकारी ओहदामा महिनाको 50,000 रुपियाँ तलब खाएर अमेरिकाको 1.5 करोडको कलेज फी तिर्न पाइँदैन।
आफ्नै सन्तान अमेरिका,
त्यसको स्रोत, सम्पत्तिको स्रोत देखाउनुपर्छ। हामी चाहिँ देखाउन तयार छौँ, हामीले देखाइरहेको छौँ, होइन? हाम्रो हिजो आन्दोलन त्यही त हो। आन्दोलन के हो हिजो? यी नेता भन्ने नेता मात्रै होइन नि त भ्रष्टाचारी हो देशमा, सचिव पनि त भ्रष्टाचारी हो, अदालतको न्यायाधीश पनि त भ्रष्टाचारी हो। नेताहरूभन्दा त 10 गुणा बढी त उनीहरू हुन्छन् करप्टेड यो देशमा।
स्थायी सरकारले बिगारेको छ धेरै।
किनभने होइन यस्तै सरकारले भनेपछि उनीहरूको महिनाको ल मानव उदाहरणका लागि प्रधान न्यायाधीशको तलब कति हुन्छ? सम्भवतः हामीभन्दा हामी बराबरै हुन्छ। हामी संसद हुँदाखेरि, म दलको प्रमुख सचेतक हुँदाखेरि पाउने तलब र सम्भवतः उहाँहरूले पाउने तलब बराबरै होला, अलिकति 10, 15, 20 हजारको तलमाथि होला जस्तो लाग्छ। खै हामीले पनि तलब खाएको हो, उहाँहरूले पनि, हामीले पनि 3 वर्ष शासन गरे, उहाँहरू पनि प्रधान न्यायाधीश 3 वर्ष भयो, 3-4 वर्ष। अनि उहाँहरूका छोराहरू अमेरिका युरोपमा मजाले महिनाको तपाईँ करोडौँ करोडौँको बिल तिरेर बसिरहेका छन्। खै हामीलाई त अहिले एउटा गाडी चढ्न पनि बिचरा ब्याङ्कबाट लोन लिँदै यहाँ ढाड सेकेर बिजोग भएको छ, गाडी चढ्न पनि बिजोग छ। अब अलिकति चढ्यो भने कहाँबाट आयो भनिहाल्छन्, होइन? किन भनेपछि अब हामीले व्यवसाय गर्नु पनि छैन यहाँ, किन व्यवसाय गरिस् भन्छन्, होइन? त्यो भए हुनाले यो अहिले अवस्था के छ, जुन सडकमा आन्दोलन नेपो बेबी किड्सका विरुद्ध भएको हो, ती नेपो बेबी किड्स अहिले सरकार पक्षका मान्छेका छन् भने पनि उनको पनि बाहिर सम्पत्ति सार्वजनिक हुनुपर्छ। अब यहाँ कसैलाई छोड्नु हुँदैन। र अहिलेको सरकारले यदि गर्न सक्छ भने जम्मा 4-5 वटा फाइल खोले हुन्छ
अघि तपाईँले नाम लिनुभएको
मजाले। एनसेल छ, वाइट बडी छ, ओम्नी छ, 4G छ। अहिले जाने तपाईँलाई सरकार बनाउने बाबुराम भट्टराईले, खुब बाबुराम भट्टराईलाई तपाईँले महान नेता भन्दै केही यी नयाँ साथीहरूले पनि बोकेका देखाएको छु मैले कहिलेकाहीँ। एयरपोर्ट जाने त्यहाँ 4वटा प्लेन परपट्टि थन्किया छन्, त्यो बाबुराम भट्टराईले किने आउन् झन्डै 2.5 अरब रुपियाँ हालेर चाइनाबाट उडेर आए, नेपालमा बसेपछि फेरि उड्नै नसक्ने भए। अहिले पनि कोहीले प्लेन चढ्नुहुन्छ भने 4वटा छन् परपट्टि थन्केर बसेका छन्, हेर्दा हुन्छ। नेपाल एयरलाइन्सको लोगो लगाएर प्रिन्टिङ गरेका छ। त्यो फाइल खोल्नुहोस्। मान्छे मार्ने हत्याराहरूलाई यो सरकारले छोडेर हिँडिराखेको छ, पूजा गर्छ बिहान बेलुका। अनि जसले तपाईँको आज त्यो आन्दोलनमा सहभागी भए ती युवाहरूलाई लगेर थुनेर राखेको छ। अहिले त आन्दोलन प्रति आन्दोलन भयो, क्रियाको प्रतिक्रिया भइसक्यो।
23 गतेको आन्दोलनभन्दा 24 गतेको विध्वंसलाई चाहिँ अलिकति बढी महत्त्व दिइयो,
ल भनौँ न उदाहरणका लागि बच्चा मार्नेहरू खुलमखुला हिँडिराखेका छन्, अनि जो आन्दोलनमा सहभागी भयो तिनीहरूलाई भिडियो हेर्दै पक्रिराखेका छ। अनि ती आन्दोलनमा सहभागी नभइदिए भए सुशीला आमा तपाईँ पाबन्दी कसरी हुनुहुन्थ्यो? तपाईँलाई टिका लगाइदिन्थे। हिजो तपाईँको अदालतको प्रधान न्यायाधीश हुँदा तपाईँलाई मिल्खाएको याद छ कि छैन महाअभियोग लगाएर? धन्न महाअभियोग त्यतिखेर प्रस्ताव त्यतिखेर केपी ओलीले तपाईँलाई बचाइदिए, ठुलो गुण लगाए तपाईँलाई त्यतिखेर केपी ओलीले।
त्यही गुण तिर्नु भयो होला नि त अहिले।
अब भनेपछि त्यो गुण नलगाइदिए भए त तपाईँ फेरि प्रधान न्यायाधीश हुनुहुन्थेन। तपाईँलाई त महाअभियोग प्रस्ताव शेरबहादुर देउवा र प्रचण्डको सरकारले लगाइसकेको थियो, लगाएको थियो नि त। अब भनिसकेपछि तपाईँलाई त यी शेरबहादुर देउवा प्रचण्डले पाबन्दी त बनाएको होइन, उहाँहरूले केपी ओलीले बनाएको होइन, जनताको बलिदानमा आएको हो। बलिदानमा आइसकेपछि तपाईँले त अहिले काम गर्नुपर्छ बा। यतिखेर भ्रष्टाचारीहरू हत्याराहरूलाई पक्राउ गर्ने कि आन्दोलनमा सहभागी भएका मान्छेलाई पक्राउ गर्ने?
तपाईँको सरकारले त सक्दो रहेछ त, किनभने आन्दोलनमा सहभागी भएका युवाहरूलाई पक्रेर जेल हाल्न सक्ने सरकारले 75जना मान्छे मार्ने हत्याराहरूलाई किन पक्राउ गर्दैन? चाहे त्यो प्रहरीको प्रमुख होस्, चाहे त्यो गृहमन्त्री होस्, चाहे तपाईँ सिडिओ होस्, उनीहरूलाई खै पक्राउ गर्यो? अनि त्यो भन्दाखेरि चाहिँ हाम्रो छानबिन समितिले ल्याएर रिपोर्ट पक्राउ गर्छ। त्यसो भने आन्दोलनमा सहभागी भएका मान्छेलाई पनि पक्राउ गर्नका लागि त छानबिन समितिको रिपोर्ट मात्र कुरन नि त। यस्तो अहिलेको सरकार जेन्जीको भन्दा पनि दलको सरकार जस्तो देखिएको छ। त्यो भावनालाई अहिले म स्पष्टका साथ भन्न चाहन्छु, तपाईँहरूसँग आशा छ, तपाईँहरूको कुनै विरोध छैन।
जस्तै यो
हो, तब अहिले जनता मरेको 5-8वटा बुँदा गर्न लाग्यो। संविधान संशोधन हो सबभन्दा ठुलो कुरा, त्यसका लागि सडकमा आएका हुन्। त्यो दुई चारजना एनजिओ आइएनजिओका डलरवादी साथीहरूले हामी त्यसका लागि होइनौँ भनेका छन्। तिमीहरू आन्दोलनमै थिएनौ, कोही पानी बाँड्न आएर नेता भए यहाँ देखिराख्नु भएको छ, उहाँले आफै बोल्नु भएको छ हामी पानी बाँड्दै थियौँ, उहाँ त जेन्जी पनि होइन। अनि उहाँले संविधान संशोधनको कुरा नगरे होला, तर वास्तविक जो आन्दोलनमा आएका थिए ती युवाहरूको माग संविधान संशोधन हो, प्रत्यक्ष निर्वाचित कार्यकारी हो, प्रदेश संरचना खारेजी हो, स्थानीय तह गैरदलीय हो, भ्रष्टाचारीलाई आजीवन कारावास हो, सार्वजनिक तपाईँको संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द हो, देशभरि अन्याय र अत्याचारका विरुद्धको आवाज हो र अनलाइन भोटिङ सिस्टम हो, देशभरिका युवाहरूलाई भोटिङमा मतदान र विदेशमा रहेका नेपालीलाई भोट हाल्न पाउने अधिकार हो। यी मुद्दा अहिलेको सरकारले स्थापित गर्नुपर्छ। म चुनाव गराउन आएको सरकार होइन, यो चुनावी सरकार आन्दोलनबाट आउँदैन। चुनावी सरकार त संसदमै हामीले गर्न सक्छौँ नि त। चुनावी सरकार 84मा त चुनाव हुँदै थियो त।
तर परिवर्तनका एजेन्डा संस्थागत गर्दै चुनावबाट थप संस्थागत गर्ने काम यो सरकारले गर्नु पर्यो।
अहिले परिवर्तन जस्तो अब आउने चुनाव चाहिँ संसदको गर्ने हो कि प्रधानमन्त्रीको गर्ने हो, त्यो क्लियर भएर जानु पर्यो। संसदको चुनाव गर्ने हो भने 84मा चुनाव हुँदै थियो त, 2022मा 2079मा त 79मा खै हामीले चुनाव जितेरै आएको हो त, खै हामी जनता कहाँ गएको? बरु तपाईँहरूले बरु 1200 भोट ल्याउनु भयो होला अहिलेका मन्त्री सन्त्री भएहरूले। हामीहरूले त जनता कहाँ गएर हजुर दाजुभाइ भोट दिनुहोस् भने आफ्नो निर्वाचन क्षेत्र अनुसार गएर जनताको माया पाएर आएको, खै तपाईँ किन नजाने?
जस्तै यो
त्यो भए हुनाले अहिलेको सरकार चुनावी सरकार होइन। पहिला सरकारले यो कुरा क्लियर गर्नुपर्छ। अहिलेको सरकार क्रान्ति र परिवर्तनको आन्दोलनलाई संस्थागत गर्ने सरकार हो, त्यो लाइनमा जानुपर्छ। यदि त्यो ज्ञान छैन भने सिक्न आउनुपर्छ।
कुनै दल विशेषका एजेन्डामा बादमा अड्के युथहरूले नै एक खालको देशको राष्ट्रिय मुद्दा, देश आत्मनिर्भर बन्ने, समृद्ध बन्ने, भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउने एजेन्डामा चाहिँ युवाहरू मिल्दै हुन्थ्यो, यो दल त्यो दल नभनी भन्ने खालको जनताको एक खालको आवाज पनि छ। यो विद्रोहमा तपाईँहरू युवालाई पनि त एउटै व्यक्ति सधैँ राजनीतिमा आउने भन्दा युवाले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको आवाज पनि त छ नि यो भित्र, के भन्नुहुन्छ?
होइन होइन होइन, मलाई एउटा खै त होइन आवाज त होला। जस्तै म अहिले पनि भन्छु, जस्तै एउटा उदाहरण दिन्छु सानो। पहिला पहिला काठमाडौँमा मापसे मादक सेवा पदार्थ सेवन गरेर बिहानपल्टि पत्रिका हेर्दाखेरि दिनमा कहिले 2 जना कहिले 4 जना पत्रिकामा आउँथ्यो। आज काठमाडौँको सडकमा स्कुटी ठोकिएर, बाइक ठोकिएर, गाडीले हानेर यति मर्यो। तर परीक्षण गर्दा अत्याधिक मदिरा सेवनका कारणले सवारी दुर्घटना भयो भने प्रत्येक दिन पत्रिकामा आउँथ्यो। 66, 67, 68 सालतिरको पत्रिका यसो पल्टाएर हेर्नुहोस् त, बिहान बिहान पल्ट्यो। तर त्यतिखेर एउटा कानुन बन्यो, सायद त्यतिखेर चाहिँ गृहमन्त्री चाहिँ वामदेव गौतम हुनुहुन्थ्यो मेरो हिसाबमा, वा भीमरावल उहाँ को को हुनुहुन्थ्यो। त्यतिखेर एउटा कानुन बन्यो। के कानुन बन्यो भनेपछि एउटा ऐन बन्यो र नियम बन्यो। के बन्यो भने मादक पदार्थ सेवन गरेपछि ट्राफिक प्रहरीले चेक गर्ने र क्लास लिनुपर्ने। पहिला चाहिँ थुन्थ्यो, थुनेरै राख्थ्यो, अहिले पनि सायद थुन्छ कि जस्तो लाग्छ मलाई, मलाई थाहा छैन, त्यस थुन्ने अनि लाइसेन्स प्वाल पारिदिने, क्लास लिनुपर्ने, अनि त्यो पुरा अनलाइनबाट ब्याङ्क ब्याङ्क गएर भाउचर भर्नुपर्ने, त्यहीँनिर पैसा दिन नपाइने, फाइन जरिवाना।
केही समय
त्यति एउटा कानुन बनिसकेपछि अहिले त्यो समाचार देखिँदैन, सिस्टममा देश गएको छ। हो, सिस्टम र व्यक्ति फरक हो। अब त्यतिखेर कारवाही गर्ने प्रहरीहरू अहिले रिटायर भएर घर बसिसके, ती चाहिँ प्राइम फ्याक्टर होइनन्, ती चाहिँ सेकेन्डरी फ्याक्टर हुन्। प्राइम फ्याक्टर ऐन नियम हो, सिस्टम हो। व्यक्ति जोसुकै पनि आउन सक्छ। हो, अहिले युवा साथीहरूले यो कुरा बुझिरहेको छैन। यहाँ व्यक्ति प्राइम फ्याक्टर होइन, व्यक्ति के हुन्छ, हामी सिस्टम बनाउँ। पहिला सिस्टम हो। त्यस्तै ट्राफिक प्रहरीको आज पनि त नियन्त्रण छ नि। यत्रो जेन्जी आन्दोलन भइसके पछाडि पनि मान्छे मादक पदार्थ सेवन गरेर हिँड्दैन, किन ट्राफिकले कारवाही गर्छ भनेर एउटा सिस्टम बसेको छ। तर त्यो अहिले कारवाही गर्ने ट्राफिक त्यतिखेरको ट्राफिक त होइन नि त, ती ट्राफिक त रिटायर भएर घर बसिसके, अहिले नयाँ मान्छेहरू आएका छन्, तर त्यो सिस्टम फलोअप कन्टिन्यू भइरहेछ नि। हो, त्यस्तै सिस्टमको मेन मान भनेको संविधान हो। संविधानभित्रका केही कानुनी जटिलता छन्। जस्तो अहिले सबै युवाहरू एकजुट भयो र सरकार बनायौँ, सांसद त जितौँला, मन्त्री पनि आउँला, प्रधानमन्त्री पनि आउँला, तर के यो 4-4 खर्ब रुपियाँ एक वर्षमा प्रदेशमा खर्च गर्छौँ, त्यो पैसा कहाँबाट ल्याउँछौँ? कि हामीहरू व्यक्तिगत सम्पत्ति बेचेर ल्याउँछौँ? कि त कर बढाउनु पर्यो कि त ऋण ल्याउनु पर्यो। अनि नयाँ के महानयाँ आए पनि अनि देश कसरी परिवर्तन हुन सक्छ देशमा सिस्टम? अनि अहिले पनि संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द छ। अब अहिले एमाले काङ्ग्रेसले नियुक्ति गरे, अब अहिले जेनजीले नियुक्ति गर्न खोजिरहेछन्, देख्नु भएको छ नि छैन?
चाहियो
माग गरेर भनेर घुस खाएको त प्रमाणसम्म आइसक्यो सरुवा बढुवा गर्ने कुरामा। अब अस्ति त तपाईँको एकजना उपसचिवले त बोलिदिनु भयो त, नापी विभागको उपसचिवले स्पष्टै भनिदिनु भयो त होइन? त्यो भए हुनाले अब यो के हुन्छ भने भोलि तिमीहरूले आफ्नो मान्छे राख्ने हो, यो दफा नै हटाइदेऊ न संविधानबाट, होइन? अब अहिले प्रधानमन्त्री अस्थायी भयो,
यो मेरिटको आधारमा प्रतिस्पर्धाबाट आउने
यो त संवैधानिक व्यवस्था हो नि त। त्यो तपाईँले अहिलेको सुशीला कार्कीले अन्तरिम संविधान जारी गरेपछि मात्र हट्छ त्यो। त्यो भोलि जेनजी के महाजेनजी आएर पनि तपाईँको यही व्यवस्था रहिरह्यो भने केही पनि हुँदैन क्या।
संसदमा देश र जनताको मुद्दा उठाउँदै गरेको अनुभवले चाहिँ बुदागत रूपमा के के गर्नु पर्ला अब यो देश बनाउने, साँच्चै बनाउने हो इमान्दारिताका साथ हो भने चाहिँ
केही गर्नु पर्दैन, 8वटा बुँदाहरू परिमार्जन गरे हुन्छ। पहिलो कुरा आफ्नो देशको प्रधानमन्त्री जनताले आफै छान्न पाउनु पर्यो र त्यो प्रधानमन्त्रीको कार्यकाल 2 कार्यकालभन्दा बढी हुन नपाउने व्यवस्था गर्नु पर्यो। त्यो गर्यो भनेपछि नयाँ मान्छेहरू, नयाँ युवा साथीहरू देशको प्रधानमन्त्री हुन सक्छन्। संसदीय व्यवस्थाबाट यो कुरा सम्भव छैन। 35 वर्ष भयो संसदीय व्यवस्था देशमा लागू भएको, अहिलेसम्म जिउको त्यही अवस्था छ। अर्को कुरा, हामी प्रदेश पाल्न सक्दैनौँ। आज भारतमा 15 लाख 20 लाख पर्ने गाडी हामी यहाँ 1 करोड पैसा हाल्छौँ। त्यो पैसा भनेको यहाँका व्यापारीले फाइदा खायो होइन कि नेपाल सरकारलाई 298% कर बुझाउँछौँ। 1 लाख पर्ने बाइक यहाँ हामी 5 लाख हाल्छौँ। आज जनताले गाडी चढ्न पाएको छैन, जनताले मोटरसाइकल चढ्न पाएको छैन, जनताले राम्रो उपचार पनि पाएको छैन आज कर महँगो भएका कारणले। त्यो भएको हुनाले विदेशीको ऋण 27 खर्ब पुग्यो, त्यो कहाँबाट तिर्ने हो? हरेक वर्ष हाम्रो 4 देखि 5 खर्ब ऋण छ, त्यो प्रदेश संरचना पाल्नका कारणले हो। स्थानीय तहका तपाईँको मेयर उपमेयरहरूले जे मन लाग्यो त्यही गरेर सवारी साधन किन्न दिने, खर्च गर्न पाउने अधिकार दिएर हो। त्यो चाहिँ संवैधानिक व्यवस्था हो। नेपालको संविधानको भाग 13 देखि 16 हो, होइन? 13 देखि 16 र 17 देखि 19 भन्ने छ, दुईवटा भाग छ। ती भागका ती बुँदाहरू संशोधन गर्न पर्यो, बल्ल यो देशमा सुशासन हुन्छ। 2 नम्बर मुद्दा। 3 नम्बर बुँदामा तपाईँ स्थानीय तह चाहिँ गैरदलीय हुनुपर्छ। त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजसभाको हुनु हुँदैन। किनभने हो स्थानीय तह त्यस्तो किन हुनु हुँदैन भने पार्टीको हुने बित्तिकै त्यो आफ्नो पार्टीप्रति मात्र लोयल हुन्छ र फेरि त्यो स्थानीय तहको प्रमुखले स्वतन्त्र काम गर्न पाउँदैन।
विकास गर्ने अनुभव भएका मान्छे आउनु पर्यो।
पार्टीले कारवाही गर्यो भने स्वतः उसको तपाईँको स्थानीय तहको प्रमुख पद पनि जान्छ। त्यो भने पार्टीमा आस्था होला, पार्टीमा विचार होला, तर चुनाव चिन्ह त्यो लिएर लड्न नपाउने व्यवस्था गरौँ। अर्को स्पष्ट के गरौँ भने संवैधानिक आयोग धारा 284, 157 लगायतका विभिन्न संविधानका धाराहरू छन्, ती धाराहरू खारेज गरौँ। त्यो संवैधानिक आयोगमा राजनीतिक नियुक्त बन्द हुने बित्तिकै अख्तियार, त्यसै गरेर तपाईँको महालेखा परिषद, त्यसै गरी तपाईँको निर्वाचन आयोग जस्ता सम्बन्धित ठुल्ठुला तपाईँका उसमा संवैधानिक आयोगमा चाहिँ स्वतन्त्र मान्छे जान्छन्, तिनले काम गर्न पाउँछन्।
सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान,
त्यो भावना त्यो व्यवस्था गरौँ। र अर्को स्पष्ट के गरौँ भने आज पनि अनलाइन भोटिङ सिस्टम छैन देशमा, अनलाइन भोटिङ सिस्टम गरौँ र अहिले विदेशमा रहेका नागरिकलाई भोट हाल्ने व्यवस्था लागू गरौँ र भ्रष्टाचारीलाई कारवाही गर्नका लागि हदैसम्मको कानुन निर्माण गरेर एउटा अन्तरिम कानुन निर्माण गरौँ। यति काम गऱ्यौँ भने जोसुकै भोलि सत्तामा आए पनि काम हुन्छ। सेकेन्ड ब्यालेन्स गर्नु पऱ्यो नि त। अहिले न्यायाधीशले भ्रष्टाचार गर्यो भने त्यो न्यायाधीशलाई कारवाही गर्ने नेपालमा कुनै कानुनै छैन, कहाँ गर्ने?
नीतिगत तहमा प्रधानमन्त्री मन्त्रीले गरेको भ्रष्टाचार अथवा अनियमितताको कारबाहीको पनि
त्यो मुद्दा हाल्न पाइँदैन, त्यो मुद्दा हाल्न पाइँदैन, अख्तियारमा मुद्दा लाग्दैन त्यसमा। त्यो संवैधानिक व्यवस्था छ। अहिलेको प्रधानमन्त्री या मन्त्री परिषदले कुनै ठाउँमा जस्तो अहिले कसरी भ्रष्टाचार गर्छन् यो देशमा भनेपछि जस्तो 4 करोडमा बन्ने योजना 12 करोड बनाइदिन्छन् क्या, अनि त्यहाँ भ्रष्टाचार गर्ने हो, लागत बढाउँछन्। ठुल्ठुला परियोजना, अरब अरबको परियोजना छ, जस्तै पोखरा विमानस्थल 8 देखि 9 अरबमा बन्नुपर्ने विमानस्थल 22 अर्ब पुर्यायो क्या यिनीहरू। त्यो भ्रष्टाचार हो नि।
भैरवामा पनि त्यस्तै प्रश्न उठिरहेछ।
हो, त्यसरी गर्छन् यिनीहरूले। त्यो भावना त्यो चाहिँ नीतिगत भ्रष्टाचार हुन्छ। यस्ता छानबिन गर्ने नीति गर्नका लागि त त्यही निकाय हो, त्यही निकायमा पार्टीको कार्यकर्ता या अहिले सरकारका आफ्ना मान्छे राखेपछि अनि कसरी देश परिवर्तन हुन्छ? त्यो भावनाले यो सिस्टममा जानु पर्यो। संवैधानिक सिधा भाषामा भन्ने हो भने अन्तरिम संविधान जारी गरेर चुनावमा गयो भने परिणाम आउँछ, होइन भने त 2022मा जसरी चुनाव भएको सन् 2022मा अब पनि त्यही हुने हो। 84मा हुँदै थियो, 82मा हुन्छ, 2 वर्ष अगाडि धकेल्यो, तर देशलाई कति अरब खर्च हुन्छ, कति घाटा हुन्छ। अब 82मा पनि चुनाव गर्न पर्यो, झन्डै झन्डै 20 अर्ब रुपियाँ लाग्छ होइन। फेरि 84मा पनि चुनाव गर्नुपर्छ, किनकि प्रदेशको त गर्नु पर्यो, फेरि 20 अर्ब लाग्छ। 40 अरब रुपियाँ त सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाइदिएका कारणले मात्र खर्च हुँदैछ।
यो बुझ्नु पर्यो युवाले। जस्तै साँच्चै देश बनाउने एउटा खोजेको, भ्रष्टाचार रोक्नै खोजेको, देशलाई आत्मनिर्भर बनाउनै खोजेको भने यी सब कुरा युवाले बुझ्नु पर्यो।
होइन, म
लहडमा टुटफुटमा कसको नेतृत्व स्वीकार्ने, कसरी जाने, मिल्ने कि जुझ्ने भन्दा पनि यी कुरा बुझ्नु पर्यो।
संविधान संशोधन हो। जस्तै अहिले उदाहरणका लागि भ्रष्टाचार गर्ने र भ्रष्टाचारलाई नियन्त्रण गर्ने निकाय को हुन्? एउटा अख्तियार हो, एउटा अदालत हो र एउटा प्रहरी हो। प्रहरीले फाइल बनाउँछ, खोजी नीति गर्छ, अख्तियारले मुद्दा लिएर जान्छ, अभियोजन लिएर जान्छ र अदालतले फैसला गर्छ। अदालतको न्यायाधीश को हुन्छ? संवैधानिक परिषदमा जाने भने पार्टीको कार्यकर्ता प्रधान न्यायाधीश हुन्छ। स्वयं सुशीला कार्की पार्टीको कार्यकर्ता भएका कारणले अहिलेको प्रधानमन्त्रीज्यू न्यायाधीश हुन पाउनुभयो। उहाँ लोकसेवा आयोग पास गरेर न्यायाधीश हुनुभयो होइन नि त। त्यो कैयौँ मान्छेलाई थाहा छैन त्यो कुरा। उहाँ त पार्टीको कोटाबाट न्यायाधीश हुनुभएको हो। प्रचण्डको सरकारले उहाँलाई न्यायाधीश बनाइदियो होइन। दुर्गा सुवेदीले आफ्नो किताबमै लेख्नु भएको छ उहाँको श्रीमानले, होइन। त्यो भावनाले माओवादीलाई युद्धकालको बेला सहयोग गरेको ऋण तिर्दिया हो, होइन। त्यो भावनाले अहिले स्पष्ट अब त्यस्तै अब ल मानौँ न, भ्रष्टाचार नियन्त्रण गर्नका लागि ल कानुन बन्ला, उदाहरणको लागि कानुन बन्यो, ल स्पष्ट भन्नुहोस् न, अख्तियारमा पार्टीका कार्यकर्ता छन्, अदालतमा पार्टीका कार्यकर्ता छन्, अनि तपाईँले जति भ्रष्टाचारका मुद्दा लिए पनि त्यहाँ फाइल अगाडि बढ्दैन, भ्रष्टाचारले कारवाही नै हुँदैन, बरु निर्दोष मान्छे बरु जेल सजाय हुन्छ। अनि कसरी सुधार्नुहुन्छ? जुनसुकै नयाँ मान्छे आयो भने कसरी सुधार्नुहुन्छ त?
यो बुझ्नु पर्यो युवाले।
हो, स्पष्ट छोटो भाषामा बुझ्ने हो भने स्पष्ट कुरा के छ, एउटा गाडीले जब तपाईँलाई मात्र गन्तव्यमा पुर्याउँछ तब त्यो गाडीको इन्जिन पनि सही हुन्छ र ड्राइभर पनि सही हुन्छ। हामी इन्जिन पुरानो चलाइराखेका छौँ अनि ड्राइभर मात्रै परिवर्तन गरेर त्यो गाडी गुड्छ। यहाँ हामीलाई इन्जिन फेर्न पनि आवश्यक छ, ड्राइभर फेर्न पनि आवश्यक छ। बल्ल हामी गन्तव्यमा पुग्छौँ। हस्, धन्यवाद।